सबैलाई 2017 सालको नयाँ वर्षको शुभकामना, जय मसीह। 14 तारिक भइसक्यो, तर हामी तपाईँहरूसँग पहिलोचोटि यसरी एक वर्ष पछाडि भेट्दैछौँ। 2016 साल बितेर नयाँ वर्षको पनि दोस्रो हप्ता 14 तारिक हामी यसरी हाम्रो जीवन बितेको हामीलाई थाहा छैन, तर दिन बित्छ, महिना बित्छ, वर्ष बित्छ, एवं प्रकारले यो गइरहेको छ, तर हाम्रो जीवन पनि त्यसै प्रकारले बितिरहेको हामीलाई याद हुँदैन। है, हाम्रा कतिजना प्रियहरू गएको हप्तामा हप्तै 4जना बितेको हामीले खबर सुन्यौँ। है, त्यो हुन्छ। प्रभुको वचनमा म तपाईँहरूसँग वचन खोल्न सक्नुहुन्छ। फिलिपीको पहिलो अध्याय तपाईँहरूसँग म पढ्न चाहन्छु। पहिलो अध्यायको पृष्ठ सङ्ख्या, फिलिपीको पुस्तक, पावलले लेखेको पत्र 1628, 1628, 1628, फिलिपी पहिलो अध्याय 27 देखि 30, पहिलो अध्यायको 27 पददेखि 30 पदमा पढ्दैछु। केवल तिमीहरूका जीवनको चाल ख्रिस्टको सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखूँ, चाहे अनुपस्थिति रहूँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट हो। 29 पद, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। परमेश्वरको वचनमा आशिष दिनु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, यो 2014 सालको दोस्रो हप्तामा यसरी तपाईँको अनुग्रहले तपाईँ प्रभु हामी यो आराधना सेवामा यसरी तपाईँको वचनबाट हेर्न जान लागेका छौँ। प्रभु, यो वचनको प्रकाश तपाईँ आफैले पवित्र आत्मा बोल्नुहोस्। हामी सुन्ने सुनाउने माथि तपाईँको अनुग्रह रहोस्। मेरो सबै सीमितपना क्रुसको वेदीमा ल्याउँदछु। पवित्र आत्माले प्रभु यो बुझ्ने बुझाउने माथि तपाईँ अनुग्रह रहोस् र हामी यसलाई ग्रहण गरेर पालन गर्न सकौँ, येशूको नाउँमा, आमेन। मैले एक वर्ष अगाडि होला झन्डै तपाईँहरूसँग यो फिलिपीको पहिलो अध्यायबाट बाँडेको थिएँ। फेरि अर्को मौका आज 2017 सालको दोस्रो हप्तामा फेरि तपाईँहरूलाई यही अध्यायको अन्तिम खण्डबाट बाँड्नेछु। अनि यो फिलिपीको पत्र पावलले लेखेको पत्र हो। फिलिपी सहर चाहिँ यो दक्षिण युरोपको ग्रिसको उत्तरी भागको मेकेडोनिया भन्ने सहरमा पर्छ है यो फिलिपी। अनि यो चाहिँ रोमीहरूले उपनिवेश, उनीहरूको अधिकार जमाएको सहर थियो। फिलिपी सहर चाहिँ एउटा यो चाहिँ युरोपको प्रवेशद्वार पनि मानिन्थ्यो। अनि फिलिपी सहर सुनको सिक्काको लागि एकदमै प्रसिद्ध सहर हो। अनि पावलको मिसनरी दोस्रो यात्रामा को सिलसिलामा फिलिपीमा मण्डली स्थापना भएको हो यो फिलिपीमा। अनि यो इस्वी सम्मत 60-62 को मध्यतिर लेखिएको पत्र हो यो। अनि यो पत्र एकदमै व्यक्तिगत प्रेम पत्रका रूपमा पनि मानिन्छ। अनि यहाँ रहेका अनि यो पावलको जीवनलाई हेऱ्यो भने जेलभित्र जेल बाहिर उसको जीवनद्वारा धेरैले प्रभुलाई चिनेका छन्। उसको जीवन प्रभावकारी भएको हामी देख्दछौँ। पावल एकदमै यो व्यक्ति ख्रिस्टलाई नपाउँदा, ख्रिस्टलाई नचिन्दा उसको जीवन क्रिस्चियनहरूलाई सताउने, येशूलाई विश्वास गर्नेहरूलाई कुटी कुटी जेलमा हाल्ने व्यक्ति थियो भने दमस्कसको बाटोमा एक दिन येशूसँग भेट भयो। त्यसपछि यो व्यक्तिले 13वटा चिठीहरू लेख्यो। अनि ती चिठीहरूमध्येको चिठी पनि यो पावलले जेलभित्रबाट लेखेको जेल पत्र पनि भन्छ। अनि यो फिलिपीहरूलाई लेखेको पत्र, रोमको जेलबाट लेखेको पत्र हो यो। अनि यो पत्र लेख्नुको उद्देश्य किन लेख्यो त पत्र? फिलिपीको मण्डलीमा पावलको इच्छा थियो त्यहाँका विश्वासीहरूको मेलमिलाप, एकता, प्रेम बिचमा होस् भनेर। विशेष गरी उसको एउटा साथी त्यहाँको फिलिपी मण्डलीको अगुवा इपाफ्रोडिटस भन्ने व्यक्ति पावललाई भेट्नलाई फिलिपीका मण्डलीका भाइ बहिनीहरूले भेटीसहित उपहारसहित रोमको जेलमा पठाएका थिए।
त्यही बेलामा त्यो व्यक्ति धेरै बिरामी भयो, झन्डै झन्डै मरणान्त अवस्थामा पुगेको थियो। लामो समयसम्म त्यहाँ रहनु पर्यो। अनि फिलिपी मण्डलीमा फर्किन ढिला भयो। अनि फिलिपीका मण्डलीका विश्वासीहरू आत्तिए होलान् भनेर पनि जेलभित्रबाट पावलले लेखेको पत्र उनीहरूलाई ढाडस दिएर ऊ ढिलो हुनुको कारण साथसाथै उनीहरूप्रति धन्यवाद ज्ञापन गर्दै उनीहरूले गरेको सहयोग, आर्थिक सहयोग, भेटीको सहयोग, अरू सहयोग सबै जे जति ती बारेमा पनि धन्यवाद दिनलाई पनि पावलले यो पत्र लेखेको पहिलो अध्यायको पहिलो पदमा हामी त्यहाँ पढ्यौँ भने थाहा गर्छौँ। अनि त्यहाँ उनीहरूको बिचमा मेलमिलाप, एकता, प्रेम, आनन्द, क्रिस्चियन जीवनको चरित्र विशेष गरिकन। अनि यहाँ धेरै आनन्द, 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 16 पटकभन्दा बेसी आनन्दको बारेमा पावलले उल्लेख गरेको छ यो पत्रहरूमा। अनि पहिलो पत्रमा हामीले त्यहाँ पढ्छौँ, क्रिस्चियन भएर जिउनुमा आनन्द गर्नुपर्छ, आनन्द हुनुपर्छ भन्ने विषयमा हामीले यो पत्रमा पहिलो अध्यायमा पढ्न सक्छौँ। दोस्रो अध्यायमा चाहिँ ख्रिस्टको सेवा गर्नुमा चाहिँ आनन्दको बारेमा हामी पढ्न सक्छौँ। तेस्रो अध्यायमा हामीले पत्रमा पढ्यौँ भने त्यहाँ चाहिँ सङ्गतिमा आनन्द गर्ने, इसाई सङ्गति, क्रिस्चियन सङ्गतिमा आनन्द गर्नुपर्छ। र चौथो अध्यायमा हामीले ख्रिस्टको सेवा गर्दा पाउने इनाममा आनन्द गर्नुपर्छ, परमेश्वरको सेवा गर्दा पाउने इनाममा। अनि यो गएको वर्ष मैले बाँडेको पहिलो अध्यायको पहिलो खण्डमा चाहिँ एउटा स्वास्थ्य आत्मिकी मण्डलीमा हुनुपर्ने चिन्हहरूको लक्षण बाँडेको थिएँ। स्वास्थ्य मण्डलीले चाहिँ जवानहरूलाई चेला बनाउँछ, स्वास्थ्य मण्डली ख्रिस्टको सेवा गर्छ, अनि पवित्र जनहरूले भरिएको मण्डली हुन्छ स्वास्थ्य मण्डली, आदरणीय अगुवा गुरुजनहरूले डोराइएको मण्डली र शान्ति र अनुग्रहको अनुभव गर्ने मण्डलीको बारेमा मैले बाँडेको थिएँ। तपाईँहरूले भुल्नुभयो होला एक वर्षसम्म। त्यसै गरी दोस्रो खण्डमा चाहिँ हामी परिपक्व विश्वासीका आत्मिक चिन्हहरूको बारेमा हेर्छौँ। तेस्रो खण्डमा चाहिँ अनि महान क्रिस्चियन विश्वासीका आत्मिक लक्षणहरू चिन्हको बारेमा र आज चौथो खण्ड अन्तिम खण्डमा मैले बाँड्न लागेको विषय चाहिँ महान क्रिस्चियन मण्डलीका आत्मिकी लक्षणहरू चिन्हहरूको बारेमा म तपाईँहरूको बिचमा अहिले पढेको खण्डबाट चाहिँ बाँड्दैछु। अब परमेश्वर महान हुनुहुन्छ, ख्रिस्ट अनि पावलको जीवनलाई हेर्ने भने पावलले आफैलाई पूर्ण ख्रिस्टको निम्ति समर्पण गरेको, बलिदान गरेको एउटा महान व्यक्तिको रूपमा हामी उसलाई भन्नु अत्युक्ति नहोला, किनकि पावलको एउटा समर्पण, पावलको त्याग, पावलको बलिदान, ऊ एउटा महान क्रिस्चियन व्यक्तिको रूपमा हामीले पावलको अनुसरण देख्छौँ भने ए परमेश्वर कति महान हुनुहुन्छ। अनि मण्डली पनि महान छ। परमेश्वर महान हुनुहुन्छ भने ती मण्डली पनि, ख्रिस्टले स्थापना गर्नुभएको मण्डली पनि मण्डली महान हो, प्रतापी मण्डली हो। अनि महान मण्डलीका विश्वासीहरू पनि महान हुनुपर्छ। तपाईँ र हामी महान हुनको लागि ती के के लक्षणहरू, मैले केही लक्षणहरू, केही चिन्हहरूको बारेमा तपाईँहरूको भन्न लागेको छु। पावल कस्तो थियो, मृत्यु र जोखिमको बिचमा पनि फिलिपीमा रहेका मण्डलीलाई जेलभित्रबाट यो हौसला दिँदै, उत्साह दिँदै चिठी लेख्दैछ उसले। ऊ त मृत्युको जोखिममा छ, त्यहाँबाट छुटकारा पायो भने म गएर फिलिपीका भाइ बहिनीहरूलाई सिकाउँछु, पाइनँ भने पनि म ख्रिस्टको सम्मानमै, ख्रिस्टको आदर गर्दै, ख्रिस्टको सेवा गर्दै मर्छु। त्यसैले मर्नु चाहिँ मेरो लागि फाइदाको कुरा हो, जिउनु चाहिँ ख्रिस्ट हो भनेर 1:21 पदमा पावलले बताउँछ है। त्यसरी ढाडस दिँदैछ। अनि म यहाँ जेलभित्र हुनु तिमीहरूको गौरव हो, तिमीहरूको मुकुट हो, तिमीहरूको आँट हो भनेर पावलले बताउँछ। त्यसैले तिमीहरू नडरा, निराश नहो, म जेलभित्र भएको तिमीहरूको मुकुट हो, तिमीहरूको गौरव हो, तिमीहरू यसलाई सौभाग्यशाली ठान, उसले भने। अगाडिको खण्डमा हामीले पढ्यौँ भने। त्यसैले यहाँ पहिलो तपाईँहरूसँग मैले बाँड्ने चाहिँ पहिलो पद 27 पद, केवल तिमीहरूको जीवनको चाल ख्रिस्टको सुसमाचारको योग्य होस्। अनि यहाँ पहिलो चिन्ह चाहिँ यहाँ हामी पढ्छौँ कि पावलले यहाँ सुसमाचार ख्रिस्टको योग्य चाल होस्, लक्षण, महान मण्डलीको आत्मिकी लक्षण चाहिँ, पहिलो लक्षण चाहिँ सुसमाचारको योग्य होस्। किनकि त्यहाँ मण्डलीमा उसलाई त्यो कुरा थाहा थियो, अनि त्यो मण्डलीमा बिचको एकता थिएन, मेलमिलाप थिएन, अनि सुसमाचारको योग्य भयो, त्यसै कारणले त्यो कुरा लेख्यो। त्यहाँ भइरहेको भए त्यो कुरा लेख्नै पर्दैन थियो, त्यो थिएनन्।
जुन कुरा हुनुपर्ने कुरा नभएपछि पावललाई चिठी लेख्न पवित्र आत्माले प्रेरणा दिनुभयो, पवित्र आत्माले कर लाग्यो। अनि उसले आत्माको प्रेरणामा, पवित्र आत्माको भरपुरीमा उसले लेख्दैछ चिठी, उत्साहको चिठी। अनि यहाँ भन्दैछ कि जीवनको चाल, क्रिस्चियन चरित्र, पहिलो लक्षण क्रिस्चियन चरित्र, क्रिस्चियन आचरण सम्बन्धी अनि क्रिस्टीय चरित्रको बारेमा उसले बताउँदैछ। अब हामी चाहिँ स्वर्गीय बोलावट पाएकाहरू, यस संसारमा नागरिकता, संसारमा जिउनको लागि घर, डेरा, हामी कतिजनाको डेरा भन्छ होला, कतिजनाको घर छ, कतिजना डेरा छ भन्छौँ, तर सबैको डेरा हो। तपाईँ हामी सबैजना डेरामा बसेका छौँ। यो संसार हाम्रो डेरा हो, संसारको हाम्रो घर होइन। किनकि हामी यो संसारको लागि बोलाएका पनि होइनौँ। तपाईँ हामीलाई त परमेश्वरले स्वर्गको लागि बोलाउनु भएको, स्वर्गीय बोलावट पाएका हौँ। हामीहरूको नागरिकता स्वर्गमै छ। किनकि हामी यो संसार चाहिँ क्षणिक संसार हो, लौकिक संसार हो, अनि यो रहिराख्दैन, तपाईँ हामी रहिराख्दैनौँ। अनि आज हामीले यो कुरा, हाम्रो बोलावट स्वर्गको लागि हो, अनि स्वर्गको लागि बोलावट हामी स्वर्गीय चालचलनमा चल्नुपर्छ। यसले पहिलो कोरिन्थीमा हामी पढ्छौँ, त्यहाँ तिमीहरू शरीरमा अनुसार चल्छौ तापनि शरीर अनुसार लड्दैनौ, तिमीहरूको लडाइँ चाहिँ शारीरिक होइन तर आत्मिकी लडाइँ हो। अनि आज हामी आत्मिकी तौरले बोलाइएकाहरू, स्वर्गीय बोलावट पाएकाहरू, स्वर्गीयको नागरिक भएकाहरूलाई, त्यसैले हामीले गीत गाउँछौँ, भजन गाउँछौँ नि एउटा, यसै कारण म गाउँछु, यसै कारण म नाच्छु, यसै कारण म खुसी छु, स्वर्ग मेरो घर भयो, स्वर्ग हाम्रो घर भयो। त्यो कोरस गाउँदा, भजन गाउँदाखेरि तपाईँ हामी खालि गीत र बाजालाई मात्रै रमाइलोको लागि गाएको छ कि साँच्ची नै हाम्रो नागरिकता माथि छ, मेरो देखेर स्वर्ग घर देखेर त्यो माथिको घरको चित्र हामीलाई आउँछ। त्यो आउँछ भने यहाँका डेराहरूले हामीलाई असर पार्दैन। नभए तपाईँ हामीलाई माथिको देखेको छैन भने मेरो त घर पनि छैन, गाडी पनि छैन, मोटरसाइकल पनि छैन, साइकल पनि छैन, म त गरिब छु, दुखी छु, सधैँ त्यही संसारको कुरालाई मात्रै विचलित बनाउँछ। र हाम्रो घर स्वर्ग हो, हाम्रो नागरिकता स्वर्गको नागरिकता छ, हाम्रो नाम माथि लेखेको जीवनको पुस्तकमा। अनि तपाईँ र मलाई यो संसारका डेराका कुराहरूले, मेटेरियल भन्छ पदार्थले, यी संसारका देखिने लौकिक कुराहरूले तपाईँ र मलाई असर पार्न सक्दैन। र हामीले देख्नुपर्ने ठाउँ कहाँ हो त? माथि। पक्रिनु पर्ने ठाउँ माथि, हाम्रो निशाना माथि। अनि यहाँ पावलले भन्दैछ स्वर्गीय बोलावट पाएकाहरू, स्वर्गीय नागरिकता पाएकाहरू त्यही चालमा चल्नु पर्यो। त्यसैले यहाँ एफिसीको 4:1 पावलले भन्छ त्यहाँ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्य जीवनयापन गर, त्यही चालमा चल। जुन बोलावटमा बोलाएका छौ भनेपछि तपाईँ हामीलाई बोलाएको पावलले त्यही चालमा चलेको। उसको जीवनलाई हेर्नुहोस् न, पावलको जीवनलाई हेर्नुहोस्। पावल जेलभित्र रहँदा पनि ऊ आफ्नो लागि केही कमाएको छैन, उसले डेरा घर पनि बनाएको छैन, केही पनि बनाएको छैन, खालि आफूलाई ख्रिस्टमा समर्पण गरेको छ, ख्रिस्टमा बलिदान दिएको छ। ख्रिस्टको निम्ति म मर्न पनि तयार छु, ख्रिस्टको निम्ति जिउन पनि तयार छु। मेरो मर्नु चाहिँ मेरो फाइदा हो, जिउनु चाहिँ ख्रिस्ट हो, तर म दोधारमा छु भन्छ उसले। तर बिदा भएर जान पायो भने ख्रिस्टको साथमा जानु अति उत्तम छ। तर पनि म यो जिउँछु भने म फिलिपीका मण्डलीमा गएर भाइ बहिनीहरूलाई आत्मिक कुरा सिकाउँछु, बाँड्छु। अझै म जिउनु उनीहरूको लागि खातिर पनि म जिउनुपर्छ। यदि म जेलबाट मुक्त भएँ भने म फेरि गएर मण्डलीमा सिकाउनेछु, साक्षी दिनेछु। उसले चिठीबाट त्यसरी लेखेर ढाडस दिँदैछ। अनि आज तपाईँ हामीलाई पनि त्यतिखेर लेखेको चिठी, त्यो बेलाका मण्डलीका विश्वासीलाई लेखेको चिठी अहिले हाम्रो लागि पनि एकदमै सान्दर्भिक छ। किनकि यहाँ हामी पढ्छौँ सुसमाचारको योग्य ख्रिस्टको देखासेखी गर्नु, ख्रिस्टलाई अनुसरण गर्नु, ख्रिस्टीय चालमा जिउनु, तपाईँ र म मण्डली, अनि पवित्र जीवन जिउनु, अनि पवित्र जीवनशैली, निष्खोट जीवन, सांसारिक कुराबाट अलग भएर, सांसारिक कुरा अलग भएर भनेको तपाईँ हाम्रो सोच विचार बसाइ उठाइ हिँडाइ आत्मिकीको बारेमा हाम्रो जीवनको हामी बसिराख्दैनौँ। अहिले हाम्रो 11 बजेपछि 12 बजेपछि हामी हिँडेर जान्छौँ, यहीँ बसिराख्दैनौँ।
हामीहरूको बस्छौँ, उठ्छौँ, काम गर्न जान्छौँ, सबै कुरा, तर हाम्रो आत्मिकी जीवनको पनि त्यस्तै हिँडाइ हुन्छ। हामी कोठामा जान्छौँ, खान्छौँ, काम गर्न अफिस जान्छौँ, के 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 काम गर्छौँ, हाम्रो जीवनको चाल छ यो भौतिकी शरीरको। त्यस्तै आत्मिकी जीवनको चरित्रको पनि चाल हुन्छ। तब हाम्रो सोच विचार, हामीले हाम्रो लक्ष्य के को लागि जिरहेका छौँ, के को लागि कमाइरहेका छौँ, के को लागि जागिर खाइरहेका छौँ, के गरिरहेका छौँ, तर हाम्रो लक्ष्य चाहिँ ख्रिस्टलाई प्रसन्न बनाउनु, ख्रिस्टको प्रचार गर्नु, चाहे बहानामा होस् चाहे उसमा होस्, ख्रिस्ट प्रचारिएको हुनुपर्छ भन्छ पावलले। जुनसुकै कुरामा पावललाई मन नपराउने मान्छेहरू पनि त्यहाँ थिए, उसको विरोधी गर्ने पनि थिए। पावलले के भन्छ, जुनसुकै कुरामा होस्, बहानामा होस्, चाहे ख्रिस्ट प्रचारिनुपर्छ, ख्रिस्टलाई उच्च पारिनुपर्छ, ख्रिस्ट नै सर्वोच्च हो पावलले भन्दैछ। रोमीको पुस्तक पढ्नु भने अझै प्रश्न हुन्छ, पावलले आफैलाई कसरी बलिदान दिएको छ, कसरी त्याग गरेको छ भन्ने कुरा हामी रोमीको पुस्तक पढ्दा पनि बुझ्छौँ। र यो चिठीमा पावलले चाहिँ यहाँ भन्दैछ, त्यस कारणले गर्दा यहाँ 9 र 10 पद पढ्नु भने मेरो प्रार्थना यही छ, फिलिप्पी 1:9 र 10, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन् झन् प्रशस्त हुँदै जाओस्। भित्रको ज्ञान र अन्तर्दृष्टिमा, भित्र आत्मामा भनेको, अन्तर्दृष्टि भनेको भित्र तिमीहरूको हृदयमा, अनि प्रेम, ख्रिस्टको प्रेम चाहिँ झन् झन् प्रशस्त हुँदै जाओस्। अनि यो चाहिँ भित्रीय कुरा, यो चाहिँ बाहिरको कुरा होइन। त्यसैले ख्रिस्ट सुसमाचार चाहिँ जिब्रोले नभएर जीवनद्वारा दिनुपर्छ। हामी कतिचोटि सुसमाचार हामी ती तिनजनाको टोलको भनेर हामीले लिमिट गरेका छौँ नि तिनजनालाई भनेर। टोल हजारौँ मान्छे प्रभुमा आउन सक्छन्। पत्रुसले प्रचार गर्दा किन 3000 आए? पत्रुसले 3000 भनेको थिएन, आत्माले भरिएर पवित्र आत्माले पत्रुसलाई बोल्न दिनुभयो, 3000 जना एकैचोटि पश्चाताप गरे। हामीले त लिमिट गरेका छौँ 3 भनेर, 3000 3 लाखले विश्वास गर्न सक्दैन। काठमाडौँमा 60 लाख मान्छे बस्छन्। तपाईँ हामीलाई प्रभुले चुन्नु भएको छ, कहाँ राख्नु भएको छ? मण्डलीमा राख्नु भएको छ। मण्डली बाहिर जानुपर्छ, तर भित्र बाहिरका कुरा भित्रिन दिनु हुँदैन। मण्डलीभित्र संसार आउनु हुँदैन। कसैले भनेको परमेश्वरले संसारमा मण्डली स्थापना गर्नुभयो, शैतानले चाहिँ संसारलाई मण्डलीभित्र हालिदियो। आज तपाईँ हामीलाई चाहिँ हामी सबै संसारका कुरा गर्छौँ मण्डलीभित्र। यो ठाउँ संसारका कुरा गर्ने ठाउँ होइन। यो ठाउँ चाहिँ प्रभुका कुरा गर्ने, प्रभुलाई आदर गर्ने, प्रभुलाई महिमा दिने, प्रभुलाई उचाल्ने, प्रभुको महिमा गुणगान गर्ने ठाउँ हो, गनगन गर्ने ठाउँ होइन। आज मण्डलीले के गरिरहेछ, हामी के गरिरहेछौँ? तपाईँ हामीले विचार गर्नुहोस् न। संसारका कुरा, भौतिक कुरा, लाने कुरा, खाने कुरा, यहाँ अहिले बेचबिखन राख्यो भने महँगो र राम्रो कुरा त टिपेर हिँड्छ मान्छेले, मै लैजाउँ भनेर सबै सोहोर छ। बाहिर बेचबिखन यहाँ पहिला पहिला गुरामा छँदाखेरि यहाँ गर्थ्यौँ, हामीले देखेको छ। अहिले पनि ललितपुरमा बेला बेलामा अहिले गर्ने गरेको छ। अनि त्यहाँ हामी अनि किन ल भौतिक कुरा लाउने र खाने कुराप्रति हाम्रो आँखा कहाँ हुन्छ? इभन गएको हप्ता महिनामा हामीले प्रेम भोज खायौँ। यहाँ वचन दिए पनि सबैको लक्ष्य कहाँ हुन्छ? प्रेम भोजको लप्सीको अचार, मासु, त्यहाँ के के छ आइटमहरू त्यसमा हुन्छ ध्यान। क्रिसमसमा कसैले वचन सुन्दैन, दुःखको कुरा हो त्यो। सधैँ खाइरहेको छैन, खाइरहेको छैन र लगाइरहेको छैन र। तर हाम्रो संसारका कुराले तपाईँ र मलाई के बनाइरहेछ? दास बनाइरहेछ। त्यसका दास बनिरहेका छौँ हामी। त्यसलाई लोभ गर्नु, त्यो कुरालाई प्राप्त गर्नु, हामी लक्ष्य राख्नु। हाम्रो माथिको लक्ष्य खै कता गयो? स्वर्ग मेरो घर खै घर? अनि यही शरीरको लागि खानु लाउनु, शरीरलाई पालन पोषण गर्नु, यसलाई मोटाउनु, मोटाएछ भन्छ नि, कस्तो नराम्रो शब्द। विचार गर्नुहोस् त। अनि हाम्रो चाल चाहिँ पवित्र, निष्खोट, निष्कलङ्क, त्यो चाहिँ सुसमाचारको योग्य चाल। त्यसैले यहाँ 10 पदमा फिलिप्पी 1:10 हेर्नुहोस् त, यस हेतुले कि जे उत्तम छ सो तिमीहरूले खुट्याउन सक, ख्रिस्टको दिनको निम्ति शुद्ध र दोषरहित रहन सक। जे उत्तम छ, जुन कुरा परमेश्वरको निम्ति ग्रहणयोग्य छ, जुन असल छ त्यो चिन्न सक, खुट्याउन सक। आत्मिकी कुरा, भित्रको कुरा चिन्न सक, जान्न सक, त्यो कुरामा लागिरह भनेको। चिनेपछि के लागिरह त्यही कुरालाई, पवित्र कुरालाई। तिमोथीको पुस्तकमा 1 तिमोथी 4:12, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। देख्नुहुन्छ यहाँ, बोली वचनमा, आचरणमा, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन। अनि आज त्यो चाहिँ क्रिस्चियन, महान क्रिस्चियन मण्डलीका आत्मिकी लक्षण, आत्मिकी गुण, चरित्र, त्यो चाहिँ क्रिस्चियन आचरण, स्वर्गीय बोलावट पाएकाहरूको ख्रिस्टीय चरित्र। दोस्रो 27 पद नै, केवल तिमीहरूको जीवनको चाल ख्रिस्टको सुसमाचारको योग्य होस्। चाहे म चाहे आएर तिमीहरूलाई देखुँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूको बारेमा यही कुरा सुन्न चाहन्छु, तिमीहरूको चालको बारेमा सुसमाचारको योग्य होस्। देख्नुहुन्छ, सुसमाचार भनेको चाहिँ मुखले बकबके होइन। यो त्यो बकबके आयो भन्छ नि धेरै बोल्नेलाई। बाइबलले के भन्छ? धेरै सुन्नु रे, थोरै बोल्नु रे। किन एउटा मात्रै मुख दिएको परमेश्वरले? किन दुईवटा कान दियो? तपाईँले विचार गर्नुहोस् न कहिलेकाहीँ। धेरै सुन भनेको यसले दुईटा दुईटा कान, मुखले चाहिँ थोरै बोल भनेको। अनि हामी कतिचोटि यस्ता कुरा विचार गर्दैनौँ। हामी बोल्छौँ धेरै, तर जिउँदैनौँ। जिउनुपर्छ, हामीले जिउनुपर्छ क्रिस्चियन चरित्रमा। त्यो नै सुसमाचार हो, हामी नै सुसमाचार हौँ। दोस्रो, यहाँ चाहिँ सुसमाचारको सम्मान गर्ने, आदर गर्ने जीवन है। कसरी सुसमाचारको हामीले चाहेका छौँ यो वर्ष 17 साल आशिषमय वर्ष हुनु हो भने अरूले हामीलाई आदर गर्ने जीवन, सुसमाचारको योग्य जीवन, त्यो हुनको लागि आफूले विश्वास गरेको सुसमाचारको सुहाउँदो, आफूले विश्वास गरेको सुसमाचारको योग्य हुनु, मण्डलीको विश्वासी, सुसमाचारमा अपमानित हुने कुनै काम नगर्नु, त्यस व्यक्ति सुसमाचारको योग्य जीवन जिउनु, अनि जसले जीवन बोली वचन अनि चालचलन समेत सुसमाचारसँग मेल खानु। त्यसको लागि चाहिँ कलस्सीमा पावलले लेखेको छ तेस्रो अध्यायमा, कलस्सी 3:5 हेऱ्यौँ भने त्यहाँ कसरी हामी सुसमाचारका योग्य हुन सक्छौँ, हामीले के गर्नुपर्छ त्यहाँ पावलले बताएको छ। यसकारण तिमीहरू जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अनि हामीमा संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। मार के के मार्ने? व्यभिचार, अशुद्धता, तपाईँको बाइबलमा हेर्नुहोस्, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। हामीले अरूहरूलाई, संसारका मान्छेहरूलाई मूर्ति पूजकहरू भन्छ नि। तपाईँ र हामी पनि मूर्ति पूजा गरिरहेका छौँ। मैले भनेको होइन, पावलले भनेको। यहाँ हेर्नुहोस् त, मूर्ति पूजा भनेको व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ, जो मूर्ति पूजा हो। हामीले बोल्दा पनि होसियार हुनुपर्छ। टोलमा अन्य जाति, अविश्वासी, मूर्ति पूजकहरू भन्नु हुँदैन। हामीले ती बोली हामी त्यागिनु पर्यो। अब मानिसहरूलाई सम्मान साथ बोल्ने, आदर साथ बोल्ने, इसाईहरूको बोली वचनमा अघि हामीले हेऱ्यौँ, हाम्रो शुद्धतामा, पवित्रतामा सम्मान गर्ने, आदर गर्ने, अरूलाई बोल्दा पनि ती मानिसहरूले परमेश्वरलाई चिनेका छैनन्। हामी पनि मूर्ति पूजा गरिरहेका छौँ। किन? व्यभिचारमा गर्नेले, शुद्ध अशुद्ध काम गर्नेले, कामुकतामा, खराब इच्छा, लोभ, सबै मूर्ति पूजा। देख्नुहुन्छ त? अरूलाई दोष लगाउने हामी को हौँ? कतिचोटि विचार गर्दैनौँ हामीले अरूलाई दोष लगाउने। ए मानिस, अरूलाई दोष लगाउने त को होस् भन्छ पावलले। तँ पनि त्यही दशामा परिरहेको छस्। यी कुरालाई के अरे मार भनेपछि हामीले मार्नुपर्ने कुरा है। 8 पदमा हेर्नुहोस् त त्यहाँ, कलस्सी 3:8, तर अब तिमीहरूले पनि सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, मुखबाट निस्कने फोहोर बोली एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीले त्यागेका छौ। रिसलाई, क्रोधलाई, रिस नउठ्ने कोही छ हामी? म रिसै कहिले पनि उठ्दैन भन्न सक्छौँ हामी? सक्दैनौँ। हामीसँग रिस छ, क्रोध छ, डाहा छ। कसैको उन्नतिमा देख्यो भने त्यो प्रति डाहै हुन्छ, जलन हुन्छ, निन्दा छ, चियो चर्चो छ अरूको। गाउँघरतिर त कोही कोही मान्छे, नौलो मान्छे आयो भने च्याउन आइहाल्छ, लाउरे आयो भने लाउरे भन्छ पहिला पहिला, रेडियो पनि यहाँ त झुन्डाएर जान्थ्यो मान्छेहरू, कहिले काहीँ बजाउने रेडियो, लाउरेको घरमा रेडियो सुन्न जाने भनेर हामी जान्थ्यौँ, लाउरे आएछ भनेर। अनि आज तपाईँ हामी मण्डलीभित्र हामी के गर्दैछौँ? त्यो संसारको कुरा, तर हामीहरू चाहिँ के गर्दैछौँ? यहाँ रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट्ने। आजकल मान्छेले दुईटा जातभन्दा छैन जात ढाँट्छ। किन ढाँट्ने? हामी दुईटा जाति हौँ, नर नारी, स्त्री पुरुष। धेरै ठाउँमा नागरिकतामा जात ढाँट्छ, संसारको नागरिकतामा। मैले इन्डियामा धेरैजना भाइहरूले दाइ किन ढाँट्नुभयो, नढाँटेको भए हुन्थ्यो भनेर सिधै भनेको छु उहाँहरूसँग। किन हामीलाई त जातभातको कुरा मन, दुईटा जात मात्रै हो बाइबलले, परमेश्वरको वचनले, किन ढाँट्ने? त्यो जातले के गर्छ? मानिस ठुलो जातले हुन्छ, दिलले हुन्छ, जातले हुँदैन भनेर कसले भनेको? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको हुन्छ आनन्दी मनले भनेर कविहरूले, परमेश्वरलाई नचिन्नेले पनि लेखेका छन्। तर तपाईँ हामी त सबैबाट छुटकारा हुनुपर्छ, मुक्त हुनुपर्छ। ढाँट झुट केही पनि रहनु हुँदैन। देश विदेशमा जान्छ लुकेर बस्छ क्रिस्चियन हुँदैन, पैसाको लागि, धन कमाउनलाई। त्यो झुट हो कि होइन? ढाँटेको हो कि होइन? बरु सबै सर्वस्व जाओस्, झुट बोल्नु हुँदैन, ढाँट्नु हुँदैन, किनकि परमेश्वरको वचनमा लेखिएको छ। विचार गर्नुहोस् त, यी सांसारिक स्वभावका कुराहरू हुन्। यिनलाई के गर? त्याग, मार भनेको छ यहाँ। यसकारण सबै दुष्टता, सबै छल, सबै कपट, सबै ईर्ष्या, सबै निन्दालाई त्याग। पहिलो पत्रुस 2:1 सबै दुष्टता त्याग, सबै निन्दालाई त्याग, सबै छललाई, सबै ईर्ष्यालाई। तपाईँ हामीले त्याग्नुपर्ने कुरा, छोड्नुपर्ने कुरा। यसै कारण सबै फोहोर कुरा, समस्त दुष्टतालाई हटाओ, तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर। सबै फोहोर कुरा, दुष्टता हटाओ, त्याग, मार। देख्नुभयो? सबै भनेको छ, एउटा मात्रै बाँकी राख भनेको छैन, सबै। गाउँघरतिर क्या दुईटा झार हुन्छ, एउटा बन्सो, अर्को एउटा दुबो। तपाईँहरू कतिजना गाउँमा काम गर्नुभएको छ, त्यो कोदाबारीमा पनि हुन्छ त्यो इलामे झार चाहिँ मर्छ, तर बन्सो भन्ने एकदमै कडा हुन्छ। त्यसको जरै उखेलेर ढुङ्गामाथि राख्यो भने मात्रै बन्सो र दुबो मर्छ, नभए मर्दैन। काट्यो भने फेरि पलाएर आउँछ। अनि यहाँ हामीले यहाँ के खराब कुरालाई, अशुद्धतालाई, कामुकतालाई, व्यभिचारलाई जरैसँग उखेल भनेको छ, मार भनेको, त्याग, छोड, हटाऊ। अनि यहाँ के गर? नम्रतापूर्वक रोपिराखेको वचनलाई धारण गर। अनि मार्ने कुरा, त्याग्ने कुरा, हटाउने कुरा रहेछन्। अनि धारण गर्ने कुरा भनेको ग्रहण गर्ने कुरा, अपनाउने कुरा। धारण भनेको ग्रहण गर्नु, अपनाउनु पनि भन्छ। यहाँ कलसी 3:12 हेर्नुभयो भने त्यहाँ पढ्छौँ, यसकारण परमेश्वरका चुनिएकाहरू भनेपछि हामी सबैजना कोद्वारा चुनिएका हौँ? परमेश्वरबाट चुनिएका हौँ। यूहन्ना 15:16 भन्छ नि, हामीले परमेश्वरलाई चुनेनौँ, उहाँले नै हामीलाई चुन्नुभयो, छान्नुभयो, रोज्नुभयो अनि नियुक्त गर्नुभयो। अनि चुनिएकाहरू चाहिँ के? पवित्र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता, धैर्य धारण गर। अब हामीले ग्रहण गर्नुपर्ने कुरा, धारण गर्नुपर्ने कुरा चाहिँ के रहेछ? नम्रता रहेछ, सहनशीलता रहेछ, करुणा रहेछ, दीनता रहेछ, अनि धैर्य धारण गर्नुपर्ने कुरा। यी चाहिँ ग्रहण गर्नुपर्ने कुरा, यापन गर्नुपर्ने कुरा, हामीले अपनाउनु पर्ने कुरा। अनि एउटाले अर्कोलाई सहने गर। 13 पदमा कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एकले अर्कालाई क्षमा गर। प्रभुले पनि तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। अनि सबैभन्दा बढी 14 पदमा चाहिँ त्यहाँ बढी प्रेम धारण गर, जसले सबै थोकलाई एकतामा बाँध्दछ। अनि प्रेम चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा। प्रेमले चाहिँ सबै कुरालाई बाँध्छ एकतामा। अनि आज हामी एक भयौँ भने जे पनि गर्न सक्छौँ। एक थुकी सुकी, धेरै थुकी नदी, उखान छ नि, एक थुकी सुकी, धेरै थुकी नदी। एक भयो भने के हुँदैन? अहिले त हामी यहाँ यतिजना मानिसले बाहिर गएर काम गऱ्यो भने कति काम गर्न सक्छौँ? म टिकापुरमा एउटा क्रिसमसको बेला गएको थिएँ सेवामा, क्रिसमसको सेवा सकेपछि हामीले कान्छी बजार सबै सफा गऱ्यौँ, सबै कागज टिपेर कुचाहरू बढाएर त्यो सबै चर्चकोले सबै त्यो 2 घन्टा जति 1-1.5 घन्टा काम गर्दा हो टिकापुर बजार सफा भएको थियो। त्यहाँ 500-700 जना मान्छेले। अहिले हामी यहाँ भएको यतिजना बाटो सफा गर्दै गयौँ भने, गौशालासम्म पुग्यौँ भने बाटो कुच्चा सबैले लिएर बढायो भने सफा हुँदैन? उदाहरणको लागि भनेको। तपाईँ हामीले एक भयौँ भने अहिले बागमती सफा गर्न आउँछ नि कहिलेकाहीँ एनटिसीमा, शनिबार बिहानै शनिबार बिहानै भनेर, त शनिबार त सेवाको दिन हो, तर अरू दिन बिहान पनि गर्न सकिन्छ नि। हामी एक भएर गऱ्यो भने के हुँदैन? उदाहरणको लागि तपाईँ हामीलाई यहाँ प्रेमले एकतामा बाँध्दछ, ख्रिस्टीय प्रेमले है। यहाँ अनि आज यो चाहिँ पावलको यहाँ फिलिपीमा रहेका मण्डलीहरूलाई जेलभित्रबाट लेखेको चिठी हो। किन उनीहरूको बिचमा एकता थिएन, उनीहरूको बिचमा प्रेम थिएन, उनीहरूको बिचमा फुट थियो। अनि त्यसैले उसले लेख्दैछ, तिमीहरू चाहिँ एक रह, प्रेममा एक रह, प्रेमले एकतामा बाँध्छ, तिमीहरूको बिचमा त्यस्ता कुरा नहोस्। उनीहरूको उन्नति देख्न चाहन्छ पावल, उनीहरूको प्रगति देख्न चाहन्छ। हामीलाई पास्टर गुरुबाले यहाँ पहिला धेरै अगाडि भन्नुभएको गति चाहिँ छ प्रगति छैन भन्ने शब्द उहाँले त्यो भन्नुभयो, गति छ प्रगति छैन। आज हाम्रो जीवन मान्छेको गति चाहिँ गति भइरहेको छ, प्रगति केही पनि छैन। हातमा लागेको शून्य अरे क्या, शून्य, हातमा लागेको शून्य भनेको मतलब 10मा 10 भनेपछि हातमा लागेको 1 आउँछ क्या। तपाईँ म्याथमेटिक्स गणित पढ्नुभयो भने 9सम्म आउँदैन, हातमा लाग्यो, पहिला पहिला त्यसरी सिकाउँथ्यो। अनि 10 भएपछि 1 आउँछ, 11 20 भएपछि 2 आउँछ, 30 भएपछि 3 आउँछ, तर 0 भएपछि आउँछ के आउँछ? शून्य। घटाउँदै घटाउँदै 1 2 3 भनेर तर 0मा आउनुहोस् त, हातमा लाग्यो 0, केही पनि आउँदैन, शून्य। अनि आज हाम्रो प्रगति, तपाईँ हामी गति छ प्रगति नहुनलाई, तर प्रभुले तपाईँ र मलाई हाम्रो जीवनका चरित्रमा, क्रियाकलापमा हामी कसरी जिउनु पर्ने त्यसको बारेमा यहाँ विशेष गरिकन पावलले यहाँ बताएको छ। तपाईँ र मेरो जीवनको त्याग्नुपर्ने कुरा, दोस्रोमा मार्नुपर्ने कुरा र ग्रहण गर्नुपर्ने कुरा, हामीले पालन गर्नुपर्ने कुरा। तेस्रो कुरा हेरौँ त्यहाँ हामीले 27 पदमै, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ। एउटै आत्मामा दृढ बनी, तिमीहरूको स्थिरता, दृढ भनेको दृढ विश्वास भन्छ नि, प्रतिबद्धता, एकहोरो लागिरहने, हलचल नगर्ने, एकदमै दृढता चाहन्छ पावलले। जुन कुरा तिमीहरूले पक्रेका छौ, जुन कुरामा लागेका छौ, तिमीहरू एकहोरो त्यसैमा लागिराख, हलचल नहो। अनि ख्रिस्टीय मण्डलीमा एउटै मनका भएर, यहाँ भाइ हो, यहाँ लेख म पढ्छु पहिलो कोरिन्थी 1 अध्यायको 10 र 11। भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू एका अर्कासँग सहमत हो, विमत होइन, सहमत हो, र तिमीहरूको माझमा केही फुट नहोस्। देख्नुहुन्छ, केही फुट नहोस्, सहमत हो, तर तिमीहरू एकै मन र एकै विचारका हो, एउटै मन र एउटै विचारका हो। देख्नुहुन्छ, तिमीहरूको विचारमा भिन्नता नआओस्, तिमीहरूको मनमा नभाँडियोस्। हामीले मण्डलीप्रति वितृष्णा फैलाउने काम गर्नुहुन्न। मण्डलीको विरोध गर्ने काम प्रभुको विरोध गरे हो। तपाईँ कसैले मण्डलीको विरोध प्रभुको विरोध गरेको, अनि त्यो त आफै जसले विरोध गर्छ आफै त्यो खतम भएर जान्छ। त्यो हामीले प्रभुको महिमा गर्नुपर्छ, प्रभुको गुणगान गाउनुपर्छ, एका दुस्रालाई सपोर्ट गर्नुपर्छ, एका दुस्राका भारहरू बोक्नुपर्छ, एका दुस्राको निम्ति प्रार्थना गर्नुपर्छ। त्यसैले तिमीहरू यहाँ एउटै मनका हो अरे, एउटै विचारका हो। अन्त्यमा सिद्धताको लक्ष्य राख, सान्त्वना पाओ, एका अर्कासँग सहमत हो, शान्तिमा रह। प्रिय शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। दोस्रो कोरिन्थी 13:11 शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुन्छ। अनि हामीलाई यो सबै कुरा गर्नमा कसले सहायता गर्नुहुन्छ? पवित्र आत्मा परमेश्वर। शान्तिमा रहनलाई, एका दुसरा सहमत हुनलाई, एउटै मनका हुनलाई, एउटै विचारका हुनलाई। कहिले आयो? पहिलो शताब्दीमा पवित्र आत्माको आगमन पछाडि त्यहाँ तिनीहरू एउटै मनका थिए, सँगसँगै रोटी भाँच्थे, सँगसँगै खान्थे भनिएको छ। पवित्र आत्माले उनीहरूलाई एकतामा ल्याउनु भएको हामी चित्र त्यहाँ देख्छौँ। अनि आज यहाँ पावलले त्यही कुरा भन्दैछ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता राख्न प्रयत्न गर। अनि तपाईँ हामीले पवित्र आत्मामा प्रयत्न गर्ने, कोसिसमा होइन, पवित्र आत्माको अनुग्रहमा, पवित्र आत्माको भरमा, विश्वासमा हामीले हिँड्ने। अनि एका अर्कालाई एफिसी 4:3, स्वार्थ वा अहङ्कारमा केही कुरा नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा बढी श्रेष्ठ ठान। अरूलाई, आफूलाई भन्दा बढी अरूलाई नम्रतामा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै मात्र हित नखोज, तर अरूहरूको हितलाई पनि हेर। विचार गर्नुहोस् न, हामी खानेकुरा, लाउने कुरा, घर परिवार समाज हामी कसरी जिइरहेका छौँ? तपाईँ हामीले कसको भलाइ गरिरहेका छौँ? अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाओ, भातृ प्रेम गर, कोमल हृदयका हो, नम्र मनका हो। हामी मृत्यु भएका घरहरूमा, जुन घर परिवारमा मृत्यु भएको छ, शोकित परिवारहरूमा हामी पनि दुखित, हामी पनि सहभागी हुनुपर्छ। जहाँ रुनेहरूसँग रोऊ भन्ने छ परमेश्वरको वचनमा। र पहिलो पत्रुस, दोस्रो पत्रुस 3:17 पढ्छु। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार पनि रहो, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। तपाईँ हामी चाहिँ दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। तपाईँ हामीलाई परमेश्वरमा, हामी ख्रिस्टमा अगाडि बढ्दाखेरि हामीलाई विभिन्न कुरा ल्याउने व्यक्तिहरू, गोलमाल बनाइदिने व्यक्तिहरू, दुष्ट संसारमा हामी जिउनुपर्छ। कतिचोटि दुष्ट कुराहरू आउँछन्, त्यो भुलमा अल्मलिएर त्यहाँ मकैबारीमा डोको बोकेर हिँड्यो भने कुद्न सक्दैन। अल्मलिनु भनेको चाहिँ कता जानु कता जानुहुन्छ, कुद्नलाई खालि चौर हुनुपर्छ। अनि हामी अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। हामीलाई ख्रिस्ट येशूमा राखेको विश्वासलाई आँच आउनु हुँदैन, परमेश्वरलाई महिमा नदिने काम हामीले गर्नु हुँदैन, नबोल्ने भाषा बोल्नु हुँदैन, नखाने कुरा खानु हुँदैन, नजाने ठाउँमा जानु हुँदैन, नहेर्ने कुरा हेर्नु हुँदैन। दुष्ट मानिसले तपाईँले मलाई बोलाउला, खाना देला, लैजाला, साथीको मन राख्न गरिदिनु भन्ने कुरातिर लाग्नु हुँदैन। प्रेममा सत्य बोल्नुपर्छ, हामी एकोहोरो हुनुपर्छ। जोसुकैले जे भन्नुहोस्, चाहे त्यहाँ मर्नु परोस्, बलिदान हुनु परोस् ख्रिस्टको लागि। तपाईँले मलाई ए फाइदा हुने रहेछ यहाँ झुट बोल्दाखेरि, मैले धेरै देखेको छु, धेरै झुट बोलेर सम्पत्ति कमाउने, झुट बोलेर विदेशमा जाने, झुट बोलेर के गर्ने हुँदैन। त्यो प्रभुको बदनाम हो। धेरै रुपियाँ पैसा कमायो, करोडौँ कमायो, त्यो काम छैन। किन संसारको डढेर जाने सम्पत्ति हो। यी सबै डेरा हुन्, सबै पदार्थ हो, सबै छोड्नुपर्छ एक दिन। हामीले ल्याएका होइनौँ, लिएर पनि जाँदैनौँ। किन यसलाई हामीले समात्ने कुरा होइन। हामीले पक्राउने कुरा त माथिको घर हो, माथिको नागरिकता हो, माथिको जीवनको पुस्तकमा नाम लेखेको छ हाम्रो। तपाईँहरू बोलावट त माथि हो। तर आज हामी हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी हामी के गरिरहेका छौँ, हामी कुन दृष्टिकोण राखिरहेका छौँ, तपाईँ र मेरो हेराइ कहाँ छ, त्यो आफूले जाँच्नुपर्ने कुरा हो। म के को लागि जिरहेको छु, म के को लागि बिहानदेखि बेलुकासम्म परिश्रम गरिरहेको छु। एक दिनमा 24वटा घन्टा हुन्छ। 24 घन्टामा हामीले प्रभुलाई कतिचोटि सोध्छौँ, कतिचोटि हामी जिरहेका छौँ प्रभुमा। हामीलाई यहाँ 2 घन्टाको सेवा आउनलाई पनि बितिसक्यो, सेवा लामो भयो, वचन लामो भयो, जान हतार हुन्छ। यहाँ कामै हुन्छ, के को लागि? खान लाउन, शरीरको लागि। प्रभुको लागि खै बलिदान, खै त्याग? तपाईँले हामीले आफूले सोच्ने कुरा हो। हाम्रो लक्ष्य केलाई बनाएका छौँ, हामी के को लागि दौडिरहेका छौँ, के को लागि परिश्रम गरिरहेका छौँ, के को लागि जिरहेका छौँ, ख्रिस्टलाई उच्च पारिरहेका छौँ, ख्रिस्टको लागि बलिदान गरेका छौँ। मेरो लक्ष्य के हो मैले थाहा गर्नु पर्यो। अनि प्रभुले तपाईँ र मलाई उहाँले चाहे जस्तो उहाँलाई प्रसन्न पार्ने हो भने सुसमाचारको योग्य चाल, सम्मान गर्ने जीवन, स्थिर जीवन, पक्रने कुरा हो। तेस्रो चौथो कुरो 28 देखि 29 पद, र विरोधीहरूका केही कुरामा डराउँदैनौ, तिमीहरूका निम्ति विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको लक्षण हो। विरोधीहरूदेखि डराउनु पर्दैन, पावलले भनेको छ। जसले विरोध गर्छ, सतावट, खेदो दिने, विरोध गर्ने, तपाईँ र मलाई सताउनेदेखि हामीले डराउनु पर्दैन। त्यो चाहिँ तिनीहरू आफै नाश हुन्छ अरे। यस संसारमा तपाईँ र मलाई उपहास गरिन्छन्, खिल्ली उडाइन्छन्, एक्लै पारिन्छन्, बेवास्ता गरिन्छन्, अवज्ञा गरिन्छन्, पन्छाइन्छन्, सरापिन्छन्, कुटिन्छन्, दुरुपयोग गरिन्छ, निन्दा गरिन्छन्, कैदमा राखिन्छन्, शहीद बनाइन्छन्। त्यसमा हामी डराउनु पर्दैन। शरीर मार्नेदेखि नडराऊ, परमेश्वरको वचनमा लेखिएको छ। त्यसैले सताउने मानिसहरूको सत्यानाश भएको हुन्छ। चिन्ह चाहिँ सतावट हो। तपाईँ र हामी सतावट हो, सताउने मान्छेहरूको सत्यानाशै हुन्छ, तर चिन्ह चाहिँ सतावट। इसाईहरूको निम्ति चाहिँ यो मुक्तिको चिन्ह हो। तपाईँ र हाम्रो लागि चाहिँ अहिले यहाँ पढेको भन्दा मुक्तिको चिन्ह हो। डराउनु पर्दैन, किनकि इसाई विश्वासी सतावटमा स्थिर भइरहन्छ भने त्यसले परमेश्वरबाट आत्मा बल पाएको हुन्छ। ऊ एउटा साँचो विश्वासी हो भने। सतावट पावलको जीवनमा सतावट कति आयो? पावलले कहिल्यै केही भनेको छ? संसारको लेखी उसले दुःख गरे, दुःख भयो भनेको छ? कहिल्यै छैन। उसको पावलको चिठीमा कुनै चिठीमा पनि मलाई यस्तो कष्ट भयो, दुःख भयो, मलाई यस्तो भएन त्यस्तो भएन भनेर गनगन छैन। अरूलाई ढाडस र उत्साह मात्रै छ। अनि उसले भन्छ फिलिप्पी 1:21 त म मर्नु चाहिँ मेरो लागि फाइदा छ, जिउनु चाहिँ ख्रिस्टै हो। 20 पदमा 22-23 पदमा हेऱ्यो भने त्यहाँ ख्रिस्टको सम्मान गर्छु, म मर्छु भने पनि ख्रिस्टमै मर्छु, जिउँछु भने ख्रिस्टमै मर्छु, तर म ख्रिस्टलाई सम्मान गर्न छोड्दिनँ। ख्रिस्ट नै मेरो जीवनको उच्च हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ, सबै थोक हुनुहुन्छ, ख्रिस्ट बाहेक केही पनि छैन। पावलले भनेको, मैले भनेको होइन है, पावलले भनेको। किनभने यहाँ पढ्दैछु म दोस्रो तिमोथी 3:12, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमै पर्नेछन्। ख्रिस्ट येशूमा भक्तिसित जीवन बिताउने इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्। तपाईँ हामीलाई सतावट आयो भने त हामी के त भक्तिसँग जीवन बितायो भने, तपाईँ सत्य बाटोमा हिँड्नुहोस् त, जङ्गलमा गयो भने पनि बाङ्गो रुख काट्छ कसैले, यस्तो लट्ठी टेक्नलाई कस्तो रुख काट्छ? सिधा चाहिँ काट्छ, सोझो सुरिलो गएको रुखलाई काट्छ, लट्ठी बनाउँछ, बाङ्गो टिङ्गो काट्दैन। अनि आज तपाईँ सत्य जीवन जिउनुहोस् त, तपाईँलाई सतावट आउँछ, खेदो आउँछ, चुनौती आउँछ, त्यसमा रमाउनु पर्ने रहेछ, आँटिलो हुनुपर्ने रहेछ। यहाँ भक्तिसँग जीवन बिताउनेहरूलाई प्रिय हो, तिमीहरूलाई पारख गर्न अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठा कुरा भए जस्तै तिमीहरूले छक्क नपर, तर ख्रिस्टसँग कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यो पहिलो पत्रुसको 4 अध्यायको 12 देखि 14, 15, 16 सम्म पढ्छु। तर यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यका हौ, किनभने महिमाका परमेश्वरको आत्मा तिमीहरू माथि हुनुहुन्छ। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। देख्नुहुन्छ यहाँ, लाज नमानोस्, ख्रिस्टको निम्ति कष्ट भोग गर्दाखेरि उसलाई त्यहीले महिमा दियोस्। यहाँ पत्रुसले लेखेका छन्, पहिलो पत्रुसको 4 अध्यायको 12 देखिका 16 पदमा त्यो खण्डमा हामी पढ्छौँ, ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ। यसको नाउँमा तपाईँलाई केही कुरा धन्यका हौ। ख्रिस्टको नाउँमा कष्ट भोग्दछ भने त उसले लाज नमानोस्, परमेश्वरलाई महिमा दियोस्। अनि आज तपाईँ र हामी के को लागि बोलाइएका हौँ? हाम्रो लक्ष्य के हो? प्रभुले हाम्रो जीवनबाट के चाहनुभएको छ? 2016 साल बितेर गयो, अहिले अब 17 सालको पनि 2 हप्ता बितिसक्यो। अब त 365 माइनस 14 गर्नुभयो भने कति दिन बाँकी रहन्छ? अब जम्मा एक वर्षमा 365 हुन्छ। अब त घटिसक्यो। हामी अब यो जनवरी बितिहाल्छ, 2 हप्तापछि फेब्रुअरी लाग्छ, 11 महिना बाँकी रहन्छ, अनि 10 महिना बाँकी रहन्छ, 9 महिना बाँकी रहन्छ, फेरि अर्को बडा दिन आउँछ, अर्को नयाँ वर्ष लाग्छ। एवं प्रकारले यो बितिरहेको छ। तर हामीलाई 2017 सालको लागि तपाईँ र मैले पक्राउनु पर्ने कुरा, लिनुपर्ने कुरा, तपाईँ र म परमेश्वरको किन बोलाउनु भएको छ हामीलाई? हामी एउटा मण्डली, क्रिस्चियन, महान क्रिस्चियन मण्डलीका आत्मिकी लक्षणहरू, महान परमेश्वरका चेलाहरू, अनुयायीहरू बन्नको लागि हामीले पहिलो, हामी त स्वर्गीय बोलावट पाएका, नागरिकता पाएकाहरू हौँ। स्वर्गको लागि हामीलाई बोलाइएको हो। सुसमाचारको योग्य सम्मान गर्ने जीवनको लागि हो, स्थिर जीवनको लागि हो, अनि सतावट खेदोमा आनन्द गर्ने जीवनको लागि हो। अनि यो साल 2017 साल तपाईँ र मलाई यो अठोट र यो नयाँ सालमा प्रभुले हामीलाई त्यो, हामीले धेरै कुरा त्याग्नुपर्ने रहेछ, धेरै कुरा छोड्नुपर्ने रहेछ, धेरै कुरा मार्नुपर्ने कुरा रहेछन्। अझै हामीलाई 17 सालमा आएका होलान् ती कुरा हामी पुरै त्यागेर, पुरै छोडेर, पुरै मारेर नयाँ सालमा नयाँ ढाँचामा अगाडि बढ्छौँ भने परमेश्वरले तपाईँले मैले चाहेको होइन कि परमेश्वरले चाहेको कुरा पुरा गर्नुहुन्छ, हामीले चाहेको होइन। हामीले एक टोलमा ती तीनजनाको लागि प्रार्थना गर्दैछौँ भने परमेश्वरले त अझै ठुलो कुरा चाहेको होला जस्तो लाग्छ मलाई। काठमाडौँमा 60 लाख जनताहरू बस्छन्, मानिसहरू, प्रभु त 60 लाखै प्रेममा आएछ चाहनुहुन्छ। तर हामीले परमेश्वरलाई के गरेका छौँ? लिमिट बनाइरहेका छौँ। हुँदैन भन्छौँ हामी। हामी चाहिँ लिमिट कुरा हेरेर यो पनि हुँदैन, त्यो पनि हुँदैन, खालि नकारात्मक कुरा मात्रै देख्छौँ। यो सिँगै सहर प्रभुमा जम्मै आउनु सक्दैन? विचार गर्नुहोस् त। यहाँ कति हामी 500 जना पत्रुसहरू प्रचार गर्न थाल्यो भने के हुन्छ? 30-30 हजार, 3-3 हजार, 500 जनाले, 1000 जनाले सबै टोल टोलमा सबै विश्वास गरेर सबै जयमसी, सबै भजन गाउन थाले, सबै वचन पढ्न थाले दिन आउनु सक्दैन नेपालमा? परमेश्वरको आत्माले चलाउनु भयो भने, उडेल्नु भयो भने के हुन्छ? बाढी आउँछ कि आउँदैन? तर त्यो हुनलाई तपाईँ र मैले त्याग्ने कुरा, 2016का कुरा त्याग्नु पर्यो, मार्ने कुरालाई मार्नु पर्यो, हटाउने कुरालाई हटाउनु पर्यो, ग्रहण गर्ने कुरालाई तयार हुनु पर्यो ग्रहण गर्न। चुनिएकाहरूले तयार हुनुपर्छ तपाईँ र म। बानेश्वर मेरो घर, उहाँ शङ्खमूलबाट डेराबाट आउँदाखेरि, डेरा भन्छु म त घर भन्दिनँ, डेराबाट आउँदाखेरि तल सिभिल अस्पतालको तलबाट यहाँ आउँदा 5200 पाइला लाग्यो। म बिहान कति पाइला रहेछ भनेर म हिँड्दै एक पाइलामा 1 फिटको दरले हिँड्छु म। 5200 पाइला रहेछ ठ्याक्कै यहाँ चर्चको गेटमा आइपुग्दा। मैले चाहिँ अहिले त्यो भुल्ला कि भन्दै पनि मैले 100, 1000 पुगेपछि स्टप गरेर अर्को 1000 पुर्याएँ, अर्को 1000 पुर्याएँ, त्यसरी 1100, 1200 नगरेर 1000, 1000, 1000, 4000, 5000 पुर्याएपछि अनि 5200 पाइला म ठ्याक्कै आइपुगेँ। तर मैले त्यसो नगरेर म आइपुग्थेँ। तपाईँ र मैले अठोट निर्णय गर्नुपर्छ जिउनलाई। प्रभु, म छोड्नलाई तयार छु सबै यी खराब कुरा त्याग्नलाई, मार्नलाई, हटाउनलाई, तर के को? पवित्र आत्माको सहायताले म मेरो आत्मा खनाइदिनेछु भनेको छ तिमीहरूमाथि। भनेपछि हामीलाई पवित्र आत्मा खनाइदिइसक्नु भएको छ परमेश्वरले। तर तपाईँ र मेरो के चाहियो अब? अठोट र निर्णय चाहियो। म तयार छु, त्याग्ने कुरा, मार्ने कुरा, छोड्ने कुरालाई म तयार छु र ग्रहण गर्ने कुरा, लिने कुरा पनि म तयार छु। आउनुहोस्, हामी प्रार्थना गरौँ। यो समय प्रभुसँग हामीले यो समय हामीले त्याग्ने कुरा त्यागौँ, यहीँ त्यागौँ, यहाँबाट निस्केर जाँदा लिएर नजाउँ, तर ग्रहण गर्ने कुरा लिएर जाउँ, आत्माको कुरा लिएर जाउँ। पवित्र आत्माको भरपुरीमा हामी चुनिएकाहरूले अब दीनता, नम्रता, धैर्य धारण गर्ने कुरा, सहनशीलता, सामर्थ्यका कुरा लिएर जाउँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई, मण्डलीलाई आज ती महान क्रिस्चियन मण्डलीका यी चिन्ह लक्षणहरू हामी धारण गर्न सकौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गरौँ। अहिले प्रभुसँग प्रार्थना गरौँ प्रियहरू, हामी बात नगरौँ, प्रार्थना गरौँ, प्रभुसँग प्रार्थना गरौँ, समर्पण गरौँ। यो समय अहिले हामी त्याग्ने समय हो, छोड्ने समय हो, अनि लिने ग्रहण गर्ने समय। हामी आँखा बन्द गर्नेछौँ, हामी प्रार्थना गरौँ। हामी यो समय म पास्टर गुरुबालाई समय दिन्छु, समेल दाजुलाई। हामी जतिजनासँग प्रभु बोल्नुभएको छ, तपाईँ उठ्न सक्नुहुन्छ, प्रभुलाई भन्न सक्नुहुन्छ म तयार छु भनेर। जतिजना तयार हुनुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। मुख खोलेर नै हामी प्रार्थना गरौँ। परमेश्वरको मण्डलीमा रहेर प्रभुको साक्षी हुनको लागि हामीले त्याग्न पर्ने कुराहरूलाई हामी त्याग्न सकौँ, हामीले धारण गर्न पर्ने, लिन पर्ने कुरालाई हामीले लिन सकौँ। आउनुहोस्, हामी प्रभुसँग मुख खोलेर नै प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. ओ राबाका शदार अन्दाका सया ला ला बा ला ला बा री री रा ला मा रा ला मा रा ला मा रा ला अन्द रा ला मा शदर ल हर ल मा का शदार ला मा रा ला मा रा ला बा। हालेलुया रा ला बा रा ला मा रा ला।